परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो धर्मस्थलीमा परमेश्वरको काम गरेर एउटा हिम्मत राखेर ईश्वरको काम गर्नलाई सजिलो छैन। ईश्वरको काम गर्नलाई धेरै अप्ठ्यारा छन्, गाह्रा छन्, समस्याहरू छन्। ती समस्यालाई नहेरिकन त्यो समस्यालाई पनि पाखा लगाएर हरेक कुराहरूको लालछना, हरेक कुराहरूको अप्ठ्याराहरूलाई पनि पाखा लगाएर म पनि परमेश्वरको काम गर्छु भनेर अग्रसर रहनुहुने यसै शाखाका प्रमुख, उपप्रमुख र लिडरहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निभाएर नमस्कार गर्न चाहन्छु। आज धेरै ठाउँबाट देखेको छु मैले हजुरहरूलाई, धेरै ठाउँबाट आउनुभएको छ। जसले परमेश्वरमा विश्वास राखेर परमेश्वरको हामी जिउँदो मन्दिर हौँ भनेर जसले ईश्वरमा आस्था राखेर यो ठाउँसम्म आएर परमेश्वरको वचन सुन्नुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निभाएर नमस्कार गर्न चाहन्छु। र जति पनि आज हामी परमेश्वरको काम गर्नको लागि अहोरात्र खटिरहेका छौँ, जति अप्ठ्याराहरू छन् त्यति सजिला बाटाहरू पनि छन्। जति आज हामीमा संसारका मानिसहरूलाई आज हामी एकता र युनिटीमा भएको देख्दा डाहा पनि भइरहेको छ। त्यसैले परमेश्वरको राज्यमा निर्दोष भएर काम गर्नेहरूलाई धेरै अप्ठ्याराहरू आउँछन्। जब अप्ठ्यारा आउँछन् तब महिमा बोकेर महिमा झल्केर आएको हुन्छ। यो कुरालाई कहिले पनि नभुल्न पनि अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी मानिसको चोला कहिले अन्त्य हुने हो थाहा छैन, र पनि हामीमा अहमता, घमण्ड होइन, हामीमा हरेक प्रकारका चाहिँ डाहा, जेलस, धेरै प्रकारका हामीभित्र त्यो कुराले बास गरेको थियो हिजोको दिनमा। तर आज भने हाम्रो परमपिता परमेश्वरले ती कुराहरूलाई पर राखेर परमेश्वरको पवित्र आत्माद्वारा नम्र र कोमल हृदय भएको आत्मा हामीलाई परमेश्वरले हालिदिनु भएको छ। आज त्यसैले पनि परमपिता परमेश्वरको काम गर्ने इच्छा लाग्छ, किनकि आज देशले यस्तै व्यक्तिहरूको खोजी गरिरहेको छ जसले ईश्वरलाई जानेका छन्, जसले ईश्वरलाई चिनेका छन्, जसले ईश्वरमा आस्था राखेका छन्। ईश्वरले भन्नुभएको छ, मेराले मेरा स्वर सुन्नेछन्। मैले एउटा गवाई सुन्दै गर्दाखेरि साँच्चै नै परमपिता परमेश्वर हजुरको कुरा कति सत्य र कति महान छन्, कति जीवित छन्, कति क्रियाशील छन्, जुन दुई धारे तरबार भन्दा पनि क्रियाशील छन्। ती वचन, ती महिलाको गवाई सुन्दै गर्दाखेरि मलाई अचम्म लाग्यो। पिता, तपाईँले भन्नुभएको कुरा आज मलाई प्रमाणित गरेर देखाउनु भयो भने, उहाँले के भन्नुभयो भने, पारिपट्टि महिमा हुन्थ्यो, के हुँदो रहेछ भनेर मैले सुनिरहन्थेँ। आज सुने, भोलि सुने, पर्सि पनि सुने, म सुन्दै गएँ। त्यहाँ हरेक हप्तामा दुईचोटि हुन्थ्यो। हप्ताको दुईचोटि हुने बित्तिकै त्यहाँ माइक अन हुने बित्तिकै मैले त्यो के हुँदो रहेछ, कसो हुँदो रहेछ भनेर मैले सुन्ने गरेको थिएँ। पीडित, म असाध्यै पीडित थिएँ, म रोगी थिएँ, म दुखी थिएँ होला, म आर्थिक रूपले सम्पन्नता थिएँ होला, तर शारीरिक रूपले म असाध्यै अशक्त थिएँ। मैले सुन्ने गरेँ, सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा अनेक खालका कुराहरू पनि मैले सुने। कहिले धर्मको कुरा सुने, कहिले मैले जातको कुरा सुने, तर त्यो पनि नहेरिकन म एक दिन सच्चाइ भनेको के हो भनेर आएँ। जुन दिनबाट आएँ त्यो दिनबाट मैले उद्धार पाएँ अनि मैले परमेश्वरको आज महिमा गर्छु भन्दै गर्दाखेरि त्यो गवाई सुन्दै जाँदाखेरि ममा एउटा के विश्वास भयो भने हाम्रो परमपिता परमेश्वरले के भन्नुभएको थियो भन्दा, मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई पछ्याउनेछन् र मेराले मलाई चिन्नेछन् भनेको त्यहाँ मेरोबाट मैले गवाई प्रकट पाएँ। म त्यहाँबाट मैले गवाई पाएँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमीहरू भनेको मेरो पवित्र मन्दिर हो। यदि त्यो पवित्र मन्दिरलाई कसैले नष्ट गर्छ भने मैले त्यसलाई नष्ट गर्न जानेको छु। होला, हामीले त हामीलाई ईश्वरले भन्नुभएको छ, हाम्रो गुरु येशू मसीह जातको हुनुहुन्थेन, हाम्रो गुरु येशू मसीह धर्मको हुनुहुन्थेन, तर मानिसहरूले यहाँका टाठा बाठा बनाउँदाहरूले धर्मको ट्याग लगाइदिनु भएको थियो, जातको ट्याग लगाइदिनु भएको थियो। तर हाम्रो गुरु येशू मसीह जातको हुनुहुन्थेन, धर्मको हुनुहुन्थेन। हाम्रो गुरु येशू मसीह आज के को हुनुहुन्थ्यो? उद्धारकर्ता हुनुहुन्थ्यो। संसारका मानिसले।
संसारका मानिसले चिन्न सक्नु भएन। जसरी आज नेपालमा सच्चाइ आइरहेको छ, सच्चाइलाई जसरी लत्याइरहेका छन्, नचिनेर, नजानेर, नबुझेर गरिरहनु भएको छ। त्यसरी नै हाम्रो गुरु येशू मसीहले आज के गर्नुभयो त? संसारमा त्यो समयमा हरेक मानिसबाट घृणित हुनुहुन्थ्यो, हरेक मानिसले तुच्छ ठान्नुहुन्थ्यो, हरेक मानिसले उनलाई कुट्थे, हरेक मानिसहरूले मुखमा थुक्थे। तर हाम्रो गुरु येशू मसीहले कहिले पनि त्यो हेर्नु, पिता तपाईँले यिनी अन्जान छन्, निर्दोष छन्, यिनलाई क्षमा गर्नुहोस् भन्दै भन्दै आज त्यही गुरु येशू मसीहको चेला हामी आज स्वयं हामी गुरु येशू मसीह छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीमा धेरै प्रकारका आक्रमणहरू हुन सक्छन्, हामीमा भौतिक आक्रमण हुन सक्छन्, नैतिक आक्रमण हुन सक्छन्, हरेक र शारीरिक आक्रमण हुन सक्छन्, हरेक खालका समस्याहरू उत्पन्न गराउनेछन्, हुनेछन्। तर त्यो समयमा पनि हामी धैर्य धारण गर्ने जरुरी छ, धैर्य धारण गर्न जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसलाई मेरो राज्यमा मैले चुनेको छु, त्यसको जित मैले सुनिश्चित पनि गरेको छु भन्नुहुन्छ परमपिता परमेश्वर। म मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजको समय, आज हामी मेलमिलापको समय छ। आज हामी मानवता हराउँदै गएको छ। आज संसारमा मानवता भनेको कुरा के हो? आज हामी किताबमा मात्र पढिरहेका छौँ, व्यवहारमा उतारिरहेका छैनौँ। तर सच्चाइ परिवारले के गरिरहेको छ भन्दाखेरि थ्योरिकल होइन, खुद तिमी प्र्याक्टिकल गर भनिरहेको छ। र आज हामी मानवता के हो भनेर प्र्याक्टिकल गरिरहेका छौँ र परमपिता परमेश्वरले आज हामीलाई प्र्याक्टिकल गर्न लगाउनु भएको छ। र आज हामी यतिका जन त्यत्तिकै आएनौँ। यो परमपिता परमेश्वरको योजना थियो, परमपिता परमेश्वरको व्यवस्था थियो, परमेश्वर पिताको चाहिँ सब कुछ थियो र आज हामी यहाँसम्म आएर परमेश्वरको आनन्द राज्यमा आनन्द भएर बसिरहन पाएका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि आज देशमा सत्य आएको छ, ज्योति आएको छ। किनकि ज्योतिलाई घृणा गर्नेहरू प्रशस्त भेट्नुहुनेछ। तपाईँहरूले ज्योतिलाई घृणा गर्नुहुनेछ, तर तपाईँ हामीले ज्योतिलाई माया गर्नेछौँ, किनकि परमपिता परमेश्वर भन्नुहुन्छ ज्योतिलाई माया गर्नेहरूले तिनीहरूले जिन्दगीमा सधैँभरि सुख शान्ति समृद्धि प्राप्त गर्नेछन् भन्नुहुन्छ परमपिता परमेश्वर। त्यसैले जसरी फुल फुल्दै गरेको हामी फुललाई देख्छौँ, तर त्योबाट चलेको सुगन्ध अथवा गन्ध अथवा दुर्गन्ध, पक्कै पनि गन्ध आउँदैन, पक्कै पनि दुर्गन्ध आउँदैन, पक्कै पनि त्यो फुलबाट सुगन्धै आउँछ। जसरी फुल देखिन्छ त्यसरी सुगन्ध देखिँदैन भने चाहिँ, जसरी फुल देखिन्छ सुगन्ध देखिँदैन भने चाहिँ, जसरी हामीलाई संसारका मानिसले हामीलाई देख्नु भएको छ, तर हाम्रो परमपिता परमेश्वरले हामीसँग बास गरेको भन्ने कुरा देख्नु भएको छैन। एक दिन उहाँले पनि महसुस गर्नुहुनेछ। त्यसैले तपाईँहरूले विश्वास गर्नुहोस्। विश्वास पनि कस्तो खालको विश्वास? धेरै प्रकारका विश्वासहरू छन्। एउटा मनैदेखि गरिने विश्वास, एउटा ओठले मात्रै गरिने विश्वास र अर्को अप्ठ्यारोको पर्दा मात्रै गरिने विश्वास। कुन प्रकारको विश्वास हो? त्यो विश्वास तपाईँले पहिचान गर्न भुल्नु हुँदैन। त्यसैले आज हामी पनि आउन पनि ढिला भयो, कार्यक्रमले धेरै नेटो काटिसकेको थियो, आउन ढिला भइसकेको थियो। आउँदा आउँदै पनि हामी ढिला हुँदा हुँदै पनि हामी आउन सफल भयौँ। यही नै कुरा परमपिता परमेश्वरको आज यही नै योजना थियो। त्यसैले धेरैलाई यहाँ के लागिरहेको छ भन्दाखेरि अब प्रोग्राम लगभग लगभग प्रोग्राम अन्त्य अन्त्यतिर भइदिएदेखि हाम्रा नानी बाबुहरू के अरे घरमा के गर्दैछन्, कसो गर्दैछन्, अब कस्तो होला, अब छिट्टै सकियो पनि हुन्छ होला भन्ने कतिको मनस्थिति हुन सक्छन्। तर हामीले कार्यक्रमलाई निकै छोटै पनि रहेका छौँ, किनकि हामी टाढा पनि पुग्नु छ। परमेश्वरको काम त गरेका छौँ, हाम्रो काम पनि गर्न बाँकी नै छ। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भने अब यो संसारमा अशान्ति, जसले शान्ति चाहनुहुन्न उहाँहरूले अशान्ति मचाउन खोजिरहनु भएको छ। तपाईँ हामी सचेत हुन जरुरी छ, तपाईँ हामी जागा हुन जरुरी छ। अब तपाईँ हामी माथि अनेक खालका ब्लेमहरू लगाउन सक्ने सम्भावना बढेको छ, किनकि ईश्वरले भन्नुभएको छ, किनकि संसारमा जति सत्य फैलिँदै जान्छ त्यति असत्यलाई पोल्दै जान्छ हाम्रो परमपिता परमेश्वरले भन्नुहुन्छ। जब जब असत्यलाई पोल्दै जान्छ, जब जब असत्यले चाहिँ आफ्नो भुमरीमा पर्दै जान्छ, तब तब उसले आफ्नो असली रूप देखाउनेछ र त्यो असली रूप उसको असली रूपले आफैलाई नष्ट गर्नेछ ईश्वर परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज तपाईँ हामीमा फाटो हालेर, तपाईँ हामीमा दूरी बनाएर तपाई हामीमा आज एक अर्कामा झै झगडा गराएर तपाई हामीमा कठोरता हृदय प्रदान गरेर हुन्छ कि के गरेर हुन्छ, तपाई हामीबाट आज छिन्न र भिन्न गर्न खोज्ने एउटा असत्यको पक्षहरू पनि प्रशस्तै हामीले देख्न र भोग्न पाउँछौँ। किनकि परमपिता परमेश्वर भन्नुहुन्छ, सत्यले जरा गाडिसकेको छ, तिमीहरू सत्य छौ र सत्यको मार्गमा चल्नेलाई केही क्षण अप्ठ्यारो त होला, तर तिम्रो अनन्तसम्म तिमीले सुख शान्ति समृद्धि पाउनेछौ भन्नुहुन्छ परमपिता परमेश्वर। त्यसैले भनिएको छ, किनकि आज हरेक परमेश्वरमा विश्वास गर्नेहरूले केही समय त दुःख कष्ट भोग्नु पर्ला, तर अनन्त जीवनको लागि मैले त्यो मुकुट तयार पारेको छु, त्यो मुकुट दिनको लागि म तयार छु भन्नुहुन्छ। त्यसैले अब हामी असत्यमा घुँडा टेक्ने होइन, अब हामी सत्यको पक्षमा लाग्ने हो र सत्यको कार्य गर्ने हो र सत्यको पक्षमा बोल्ने हो। चाहे मर्न किन नपरोस्, चाहे नाङ्गिन किन नपरोस्, चाहे रुन किन नपरोस्, चाहे कराउन किन नपरोस्, चाहे लाठी खान किन नपरोस्, चाहे थुनिन किन नपरोस्, चाहे घृणित हुन किन नपरोस्, तर हामी सत्यको पक्षमा लडाइँ गर्ने हो। र आजको लडाइँ भनेको तपाई हाम्रो लडाइँ होइन, आज भनेको नेगेटिभ र पोजिटिभ, सत्य र असत्यको लडाइँ हो। त्यसैले पनि म तपाईँहरूमा यो के जानकारी गराउन खोजिरहेको छु भन्दाखेरि, तपाईँले कसरी बुझ्न सजिलो हुन्छ भन्दाखेरि, आज सत्यको पक्षमा काम गर्नेहरूलाई ठाउँ ठाउँमा अवरोधहरू आइरहेको छ, त्यो ठाउँमा तपाईँहरूको साथ र सहयोगको जरुरी पर्छ। त्यसैले पनि मैले यो कुरा यो शिक्षाबाट मैले तपाईँलाई भनिरहेको छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, मैले यो संसारको हतियार दिएको छैन, मैले स्वर्गीय स्थानको हतियारहरू तिमीलाई धारण गरेर दिइसकेको छु। त्यो हतियारमा खिया लाग्न नदेऊ मेरा सन्तान, त्यो हतियार दाँतमा मात्रै नराख। अब त्यो सत्य जुन स्वर्गीय स्थानबाट बनेको हतियार अब तिम्रो लागि त्यो चालु हुनेछ। त्यो हतियारले नेगेटिभ आत्मा, शैतानिक आत्माहरूलाई छिया छिया पार्नेछ र तिमी विनर हुनेछौ, परमपिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा धेरै असत्यले हाबी गरिसकेको थियो, तर आजको दिनमा धेरै सत्यले हाबी गरिसकेको छ। यो विश्वास गर्नुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रा गुरु येशू मसीह, हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ, मैले जात परिवर्तन गराउन आइन, मैले धर्म परिवर्तन गराउन आइन, तर मैले त केवल तिम्रो ढुङ्गाको जस्तो कठोर हृदयलाई मा नुहाउने घिउको कपास जस्तो नरम कोमल बनाउनको निमित्त मैले मात्र त्यो परिवर्तन गर्न आएँ। मैले जात, मेरो जातसँग सम्बन्ध होइन, मेरो धर्मसँग सम्बन्ध होइन, मेरो कुनै समुदायसँग सम्बन्ध होइन, मेरो त पवित्र सन्तानहरू नष्ट हुन्छन् कि सत्य नजानेर असत्यको कारणले नष्ट पो हुन्छन् कि भनेर आज हामीलाई परमेश्वरले यो बाटो देखाउनु भएको छ। परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजको दिनबाट मलाई एउटा कुरामा विश्वास छ, आज हामी धेरै धेरैभन्दा लाखौं जनाहरूमा आज हामीले ईश्वरलाई जानिसकेका छौँ, चिनिसकेका छौँ। हामीमा आपद विपद कष्टहरू आउन सक्छन्, त्यो समयमा हामी जागा रहन जरुरी छ। परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तानहरू जागा रहो, चनाखो रहो भन्नुहुन्छ हाम्रो परमपिता। त्यसैले अबको दिनबाट हामी चनाखो हुन जरुरी छ, जागा रहन जरुरी छ। आवश्यक परेको ठाउँमा असत्यको लागि लड्न पनि तयार हुनुपर्छ। लड्न पनि म सक्छु, म असत्यको निमित्त म लड्नेछु भनेर मन बनाउन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। समय धेरै घर्किसकेको छ। सुशीला म्याडमबाट पनि हामीले वचन सुन्नै बाँकी छ र भजनहरू पनि छन् अझै पनि, किनकि समयले भने निकै हामीलाई पर्खेकै छैन। प्रत्येक सेकेन्ड सेकेन्ड हामीलाई समयले छोड्दै गइरहेको छ। त्यसैले समय अनुसार हामी चल्नुपर्छ, समयमा यो कार्यक्रम समापन पनि गर्नुपर्छ भन्दै तपाईहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। असत्यहरूले, जसले असत्य यो पृथ्वीमा बसेर जसले असत्यको युक्तिहरू रचेका छन् तिनका काम कहिल्यै सफल हुने छैन। यो पनि हामीलाई विश्वास छ, यो पनि हामीले विश्वास गरेका छौँ भन्दै तपाईहरूको घर घरमा ईश्वरको आशिष रहोस्, तपाईँका सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै म प्रकाशदीप गैरे तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त, नमस्ते।